हाई हेलो साथीहरू, के छ खबर खाबर? पक्कै पनि कमेन्टमा लेख्नुहोला। म चाहिँ घरको भर्याङमा छु यहाँ र यहाँहरूसँग कुराकानी गर्दैछु। साथीहरू, आजको ब्लगमा यहाँहरूलाई धेरै धेरै म स्वागत गर्न चाहन्छु र आज यो ब्लगलाई पुरा हेर्नुहोस् है साथीहरू। किन भन्दाखेरि पढे लेखेको मान्छे र नपढे लेखेको मान्छे है, सबैजना हामी सचेत हुनुपर्छ यो संसारमा। किन भन्दाखेरि संसारमा धेरैजना व्यक्तिहरू हुनुहुन्छ जो कि कसैलाई ठग्नको लागि बसिरहेको हुन्छ, होइन? म सोचिरहेको छु साथीहरू, म यति सचेत भएको छु, म यति सचेत छु, तैपनि म ठगाइरहेको हुन्छु। कतिजना मान्छेले ठगिरहेको हुन्छ है। तर अलिकति त म पढे लेखेको मान्छे हो, तर नपढे लेखेको मान्छेलाई के हुन्छ त, कति ठगाउँछन् त, यसमा म कम्पेरिजन गरिरहेको छु साथीहरू। यो संसारमा धेरैजना मान्छेहरू हुनुहुन्छ है। अब यसमा के छ भने कमजोर त कोही हुँदैन यो संसारमा नि, होइन? कमजोर हुन्छ साथीहरू? कोही पनि कमजोर हुँदैन। कमजोर त के हुन्छ भने उसको जुन समस्या हुन्छ, उसको जुन परिस्थिति हुन्छ, त्यो परिस्थिति र समस्याले उसलाई कमजोर बनाइदिन्छ। तर आफूमा कुनै पनि व्यक्ति कमजोर हुँदैन, किनभने उसँग भित्री ज्ञान हुन्छ, भित्री कला हुन्छ, भित्री सिप हुन्छ, होइन? त्यस कारणले ऊ चाहिँ कमजोर हुँदैन साथीहरू। कमजोर चाहिँ उसलाई कसले बनाउँछ त? परिस्थितिले बनाउँछ। र जब ऊ कमजोर हुन्छ त्यति बेला उसलाई धेरै समस्याहरूले घेर्छ। एउटा समस्या आउँछ, उसलाई घेर्छ, अर्को समस्या आउँछ, उसलाई घेर्छ। एउटा समस्या आयो भने फेरि एकैचोटि के हुन्छ भने समस्याको हुल नै आएर जान्छ र हामी आफूलाई कमजोर बनाउँछौँ। त्यति बेला हामीले सजग हुनुपर्ने हुन्छ, त्यति बेला हामीले स्ट्रङ हुनुपर्ने हुन्छ है। तर स्ट्रङ नहुँदाखेरि के हुन्छ त? परिस्थितिले हामीलाई घेर्छ र अरूले त्यति बेला ठग्ने प्रयास गर्छ हामीलाई है, हामीलाई फसाउने प्रयास गर्छ। यो संसारमा धेरै स्वार्थी मानिस पनि हुनुहुन्छ है। त्यो स्वार्थी मानिसहरूले माछा कहाँ फसेको छ त हेरिरहेको छ है, हेरिरहेको हुन्छ, जाल थापेको हुन्छ धेरै ठाउँमा। त्यस्तो स्वार्थी व्यक्तिहरूले, अलि चलाक व्यक्तिहरूले, धूर्त जो स्याल हुन्छ नि साथीहरू, स्याल जस्तै धूर्त हुन्छ धेरैजना मानिसहरू र त्यसले खोजिरहेको हुन्छ है, जाल बिछ्याइरहेको हुन्छ कि यो संसारमा कोही कमजोर व्यक्ति छ त। त्यो कमजोर व्यक्तिलाई उसले चाहिँ आफ्नो जालमा पार्छ, आफ्नो फन्दामा पार्छ, आफ्नो चुङ्गुलमा पार्छ र त्यसबाट फाइदा उठाउँछ। त्यो व्यक्तिलाई दुःख दिन्छ। त्यो व्यक्ति समस्यामा अल्झेको हुन्छ, त्यस कारणले त्यो व्यक्तिलाई दुःख दिन्छ त्यस्तो स्वार्थी व्यक्तिले। साथीहरू, म यो भन्न चाहन्छु र यो मैले किन महसुस गरेको छु भने मैले ब्याचलर गरेको छु साथीहरू है, र डिग्री पनि पढेको छु पक्कै पनि। त्यस कारणले गर्दाखेरि मलाई धेरैजनाले ठग्ने प्रयास गर्नुहुन्छ। कति ठाउँमा त म सचेत हुन्छु, आफूलाई ठगाउन दिँदिनँ, तर धेरै ठाउँमा के हुन्छ, ठगिसकेका हुन्छ। जस्तै साथीहरू, म एउटा उदाहरण दिन चाहन्छु। एकजना व्यक्तिले के भन्नुभयो, ल है तपाईँसँग पासपोर्ट छ? मैले भने छैन। अनि ल पासपोर्ट बनाउनु होला, म तपाईँलाई दुबई पठाइदिन्छु, धेरै राम्रो काम छ, धेरै राम्रो काम छ, धेरै खट्नु पर्दैन, कम खट्नुपर्छ र धेरै पैसा तपाईँलाई प्राप्त गर्न सक्नुहुन्छ। अनि हामी पाँचजना साथी थियौँ। पाँचजना साथीले आफ्नो गाउँ गएर सबैजनालाई पासपोर्ट बनायो साथीहरू। नयाँ भर्खर पासपोर्ट बनाएर हामीले ल्यायौँ। सबैजना पाँचजना साथीहरूले त्यो व्यक्तिलाई पासपोर्ट दियौँ है। पासपोर्ट दिइसकेपछि त एक महिना बित्छ, 2 महिना बित्छ, त्यसले चाहिँ ल हामीलाई खोइ त विदेश पठाइदिएको? हामीले झुक्क्याएर लगभग 5 महिना राख्यो साथीहरूले, 5 महिना राख्यो र त्यसपछि उसले हामीलाई दुबई पठाइदिएन, विदेश पठाइदिएन। लास्टमा हामीले के भन्यो भने ल ठिकै छ, हामीलाई दुबई पठाइदिनु भएन भने हाम्रो पासपोर्ट दिनु न भन्दाखेरि उसले पासपोर्ट पनि हाम्रो दिएन। पाँचजनाको पासपोर्ट दिएन हामीलाई। खै के थाहा, उसले त्यो पासपोर्ट अर्कै प्रयोजनको लागि लिएको हो कि अर्कै उद्देश्यको लागि प्रयोग गरिएको हो कि जस्तो शङ्का लागिरहेको छ। अहिलेसम्म साथीहरू 15-20 वर्ष भयो, त्यो व्यक्तिले हामी पाँचजनालाई कसैलाई चाहिँ पासपोर्ट फिर्ता दिएको छैन। ले हेर्नुहोस्, जबकि हामी पाँचजना व्यक्ति सबै पढे लेखेका व्यक्ति है, कोही ब्याचलर, कोही इन्टर, कोही मास्टर डिग्री, तर हामीलाई ठग्यो त्यो व्यक्तिले। त्यो व्यक्ति त धूर्त रहेछ नि, स्याल जस्तो। त्यस्तो धूर्त स्याल जस्तो व्यक्तिबाट हामी बच्नुपर्छ है, बच्नुपर्छ साथीहरू। यो संसारमा धेरै यस्ता व्यक्तिहरू छन् जो कि अरूलाई फसाउनमा जाल चाहिँ थापेको हुन्छ है, बल्छी थापेको हुन्छ। त्यो बल्छीबाट हामीले बच्नुपर्ने हुन्छ साथीहरू। यो अनुभव हो मेरो, यहाँहरूलाई मैले आफ्नो अनुभव सेयर गरेको छु। त म के भन्न चाहन्छु साथीहरू, कोही पनि व्यक्ति यो संसारमा कमजोर त हुँदैन, तर उसको जुन परिस्थिति हुन्छ, उसको जुन समस्या हुन्छ, त्यो समस्याको कारणले गर्दाखेरि ऊ कमजोर भएको हुन्छ, उसलाई कमजोर बनाइसकेको हुन्छ, हैन? र त्यति बेलामा जुन धूर्त व्यक्ति हुन्छ, स्वार्थी व्यक्ति हुन्छ, त्यो स्वार्थी व्यक्तिले त्यसलाई फसाउँछ, फसाउँछ र दुःख दिन्छ। र उसले, स्वार्थी व्यक्तिले चाहिँ उसलाई दुःख दिएर चाहिँ के सोध्छ भने ऊ यो संसारको राजा हो, ऊ यो संसारको डन हो, यो जङ्गलको ऊ राजा हो, उसले जे भन्छ त्यही गर्नुपर्छ कमजोर व्यक्तिहरूले, हैन? तर त्यस्तो होइन पक्कै पनि, हैन? त्यो स्वार्थी व्यक्तिको चुङ्गुलमा फस्नु हुँदैन। त्यस्तो प्रकारको हामीमा अवेरनेस हुनुपर्छ साथीहरू। ठाउँ ठाउँमा पल पलमा यस्तो घटना भइरहेको हुन्छ। मैले महसुस गरेको छु, आफै पनि म परेको छु। जस्तै म बिरामी परेँ, हैन साथीहरू, बिरामी परिसकेपछि पनि कतिजना व्यक्तिले मलाई दुःख दियो, फसाउन खोजेको हो है, र दुःख दिएर हैन धेरै अप्ठ्यारोमा पारिदिएको थियो। तर मैले त्यो समस्याबाट कसरी निस्किने त्यस्तो प्रकारको अलिकति बुद्धि लगाएँ है साथीहरू। र बिरामी हुँदाहुँदै पनि जुन व्यक्तिले बिरामीलाई दुःख दिन्छ, अरू बेलामा के गर्छ? मानवता त्यो होइन, ह्युम्यानिटी त्यो होइन। किनभने हामीले भगवानको पूजा गर्छौँ नि, धेरै राम्रो हो साथीहरू। भगवानको पूजा गर्नु, हामी धर्मी बन्नु, धार्मिकतामा रहनु धेरै राम्रो हो। तर म के भन्न चाहन्छु, यो मेरो मान्यता हो कि हामी रामलाई पूजा गर्छौँ नि, धेरै राम्रो हो है, रामलाई पूजा गर्नुपर्छ मानिसले। तर रामलाई पूजा गर्नु भनेको राम जस्तै चरित्र आफूमा ल्याउनु हो नि त। यदि कुनै व्यक्तिले रामलाई पूजा गर्नुहुन्छ तर आफ्नो व्यवहारलाई, क्यारेक्टरलाई राम जस्तो बनाउनु हुन्न भने पक्कै पनि त्यो चाहिँ पूजा सफल हुँदैन साथीहरू। त्यस्तै भन्न चाहन्छु, सीताको म उदाहरण दिन चाहन्छु। कुनै पनि महिलाले दिन रात पूजा गर्नुहुन्छ, घन्टी डोलाउनुहुन्छ, फुल चढाउनुहुन्छ, अगरबत्ती दिनुहुन्छ, एकदम राम्रो हो, पूजा गर्नुपर्छ। मन्दिर धाउनुहुन्छ बिहान पनि बेलुका पनि, हैन? मन्दिर त धाउनुहुन्छ, घरमा त पूजा गर्नुहुन्छ, तर सीता जस्तो व्यवहार आफूमा ल्याएन भने, आफूलाई सीताको क्यारेक्टरमा ढालेन भने त्यो पूजा गर्नु के अर्थ हुन्छ त साथीहरू, हैन? त्यस कारणले म यो भन्न चाहन्छु, पूजा गर्नुको सबभन्दा महत्त्वपूर्ण पार्ट के हो? जुन व्यक्तिलाई, जुन भगवानलाई हामी पूजा गर्छौँ, त्यसको क्यारेक्टर, त्यसको राम्रो गुण आफूमा सार्नुपर्छ, आफूमा उतार्नुपर्छ। रामलाई पूजा गर्छौँ भने राम जस्तो बनेर हामीले देखाउनुपर्छ। कुनै पनि महिला दिदी बहिनीहरूले सीतालाई पूजा गर्नुहुन्छ भने सीता जस्तो क्यारेक्टर, सीता जस्तो व्यवहार आफूमा ल्याउनुपर्छ है। यो मेरो मान्यता हो, अन्यथा नसोच्नुहोला। म धर्मको विरोधमा होइन। धर्म गर्नु राम्रो कुरा हो, पुज्नु राम्रो कुरा हो, तर धर्म गर्दा गर्दै, पूजा गर्दा गर्दै आफूमा राम्रो कुरा ल्याउनुपर्छ, आफूमा राम्रो व्यवहार ल्याउनुपर्छ, अनि मात्रै पूजाको अर्थ हुन्छ साथीहरू। मैले यो भन्न खोजेको हुँ। त्यस कारणले यो संसारमा यस्ता ब्वाँसाहरू, यस्ता धूर्त व्यक्तिहरू धेरै हुन्छन्, जसको चुङ्गुलबाट हामी चाहिँ आफूलाई बचाउनु पर्ने हुन्छ साथीहरू। कुनै पनि व्यक्ति कमजोर छैन यो संसारमा, केवल उसलाई परिस्थितिले, समस्याले कमजोर बनाएको हुन्छ। र त्यति बेला नै केही स्वार्थी मानिसहरू, धूर्त मानिसहरू चाहिँ त्यो समस्यामा फसेको मानिसलाई दुःख दिन खोज्छ, फाइदा उठाउन खोज्छ, हैन? किनभने ऊ सोध्छ, म यो संसारको राजा हो, म जे पनि गर्न सक्छु, म सबलाई अर्डर गर्छु, सबैजना मेरो नोकर हो, म जे भन्छु त्यही हुन्छ। तर त्यस्तो होइन, जमाना बदलिसकेको छ, हैन? अहिले संसार अर्कै भइसकेको छ। कोही कसैबाट डराउनु हुँदैन, तर हामीले आफ्नो स्किलले, आफ्नो कलाले, आफ्नो विवेकले चाहिँ ठगिनुबाट बच्नुपर्छ साथीहरू। यो म अवेरनेस दिन चाहन्छु है। जति पनि महिला दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूलाई भन्न चाहन्छु कि पल पलमा चाहिँ पाइला पाइलामा यस्ता स्वार्थी र ठग्ने व्यक्तिहरू तपाईँलाई फसाउन खोज्छ, नफस्नु है। अवेरनेस है, त्यसमा नफस्नु, चिन्नुहोस् त्यस्ता व्यक्तिलाई है। साथीहरू, यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो पक्कै पनि कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला तपाईँले के भन्न चाहनुहुन्छ। यो भिडियोलाई लाइक पनि गरिदिनुहोस्, सेयर पनि गर्नुहोस्, ताकि अरू पनि साथीलाई यो भिडियोको बारेमा जानकारी होस् है। साथीहरू, अर्को भिडियोमा फेरि पनि अर्कै विषयवस्तु लिएर म उपस्थित हुन्छु। आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु, तर कस्तो लाग्यो यो भिडियो साथीहरू पक्कै पनि कमेन्टमा लेख्नुहोला, अनि मलाई जानकारी हुन्छ। आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much. Jay Nepal.